आज प्रतिनिधि सभामा माओवादी अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने, के भन्लान् त उनले, यस्तो छ तयारी। हाम्रो गति र मति ठिक भए आक्रोशको आगोलाई मार्दै लैजान्छ, गगन थापाको कडा आक्रोश। शिक्षक महासंघले घोषणा गर्यो दोस्रो चरणको आन्दोलन, दलका कार्यालयलाई धर्ना दिने। यो वर्ष रेमिटेन्स कति भित्रियो त, यसबारेमा ठूलो जानकारी। बागमतीमा महिलाको शव भेटियो, 4 जना युवक पक्राउ, यसबारेमा ठूलो जानकारी। चलचित्र होस्टेल 3 ले कस्तो कमाई गरेको छ, यसबारेमा ठूलो जानकारी। नेपालमा फेरि गयो भूकम्प, 4.3 रेक्टरको भूकम्प गयो, यसबारेमा ठूलो जानकारी। नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकबिन, हाम्रो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने भएका छन्। सोमबार सभामुख देवराज घिमिरेले बोलाएका प्रमुख सचेतकको बैठकले पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डलाई मंगलबार आज बोल्न समय दिने निर्णय गरेको हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी गराएका हुन्। बैठकले संसदद्वारा स्वीकृत भएका 5वटा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक बुधबार बस्ने प्रतिनिधि सभाको कार्यसूचीमा राखेर प्रक्रिया अघि बढाउने तय गरेको छ। उनले 28 गते बस्ने प्रतिनिधि सभा बैठकमा स्वीकृत अध्यादेश बमोजिमका प्रतिस्थापन विधेयकहरूको प्रक्रिया अघि बढाइने जानकारी गराएका छन्। उनले भनेका छन्, बैठक विशेष गरी आज 27 गते र 28 गते प्रतिनिधि सभाको बैठक बस्छ। सरकारले अहिले अध्यादेश स्वीकृत भएपछि स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयक पनि संसदमा दर्ता गरिसकेको छ। त्यसलाई कार्यसूचीमा समावेश गर्ने विषयमा आज छलफल भएको हो। त्यसलाई 28 गतेको बैठकमा प्रतिस्थापन विधेयकलाई कार्यसूचीमा समावेश गरेर जाने भन्ने तयारीमा छलफल भयो। संसदमा सरकारले दर्ता गरेको 5वटै प्रतिस्थापन विधेयकलाई 28 गते नै पेश गर्ने प्रक्रिया आरम्भ गर्छौं, उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न दबाब दिने उद्देश्यले नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। महासंघले शिक्षाको गुणस्तर वृद्धि र शिक्षक कर्मचारीका माग सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन आवश्यक रहेको बताउँदै सरकारलाई आन्दोलन मार्फत बाध्य तुल्याउने घोषणा गरेको हो। सरकारले पहिलो चरणको आन्दोलनमा आफ्ना माग नसुनेको भन्दै महासंघले दोस्रो चरणमा राजनीतिक दलका कार्यालयमा धरना दिने कार्यक्रम बताएका छन्। आज 27 गतेदेखि 5 चैतसम्म दलका कार्यालयहरूमा धरना दिने तालिका पनि महासंघले सार्वजनिक गरेको छ। यसका साथै सांसदहरूसँग भेटघाट तथा पक्षधरमा निर्माण गर्ने रणनीति पनि शिक्षकहरूको छ। महासंघले हरेक जिल्लाका आन्दोलन परिचालन समितिलाई सो जिल्लामा संघीय सांसदहरूसँग भेट गरी विद्यालय शिक्षा ऐनको पक्षमा सक्रिय भूमिका निर्वाह गर्न दबाब दिने कार्यक्रम गरेको छ। यदि यसले पनि दबाब महसुस नगरी सम्बोधन नभएमा 7 देखि 15 चैतसम्म रिले अनसन बस्ने समेत शिक्षकहरूले घोषणा गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारमा रहेकाहरू र पार्टीमा नेताहरूको गति र मति ठिक नभए त्यहाँबाट आउने उत्साहले आक्रोशको आगोलाई मार्दै जाने बताएका छन्। नागरिकहरूमा अहिले आक्रोश रहेको र त्यसलाई देखाएर केही रोटी सेक्ने काम गरेको उनको भनाइ छ। नागरिकहरूले केवल संशय व्यक्त गरेका छन्। उनीहरू डेलिभरी खोजिरहेका छन्, काम परिणाम खोजिरहेका छन्। यसका निम्ति नेतृत्व गर्नेहरूको मति ठिक हुनुपर्छ र गति पनि ठिक हुनुपर्छ। सोमबार धनगढीमा आयोजित काङ्ग्रेस सुदूरपश्चिमको प्रथम सम्मेलनमा बोल्दै उनले हामीले सबैले जिम्मेदारी पाइसकेका छौँ, अब दिनुपर्ने मात्र बाँकी छ। डेलिभरीको मति र गति ठिक राख्यो भने त्यसलाई आउने र उत्साहले आक्रोशको आगोलाई मार्दै जाने महामन्त्री थापाले बताएका हुन्। छेउमा बसेर कसैले घिउ खन्याउन खोजे पनि, उसले रोटी सेक्न खोजे पनि त्यो मर्म त्यहीँ तुहिएर जान्छ। उनले भने, हामीले जिम्मेवारी पाएका छौँ, गनगन होइन, उनले भनेका छन्। महामन्त्री थापाले चैत महिनाभित्र क्रियाशील सदस्यता भरेर पठाउन पनि आग्रह गरेका छन्। महाधिवेशन समयमै पनि हुने उनले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 9 खरब रुपियाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको वित्तीय स्थिति रिपोर्ट अनुसार साउनदेखि माघ मसान्तसम्म 9 खरब 58 करोड रुपियाँ रेमिटेन्स भित्रिएको हो। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा यो रेमिटेन्स रकम 7.3% बढेको छ। अमेरिकी डलरमा भने 5.3% मात्रै रेमिटेन्स वृद्धि भएको छ। माघ महिनामा मात्रै 1 खरब 37 अरब रुपियाँ रेमिटेन्स भित्रिएको हो। चालु आर्थिक वर्षको 7 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृत संस्थागत तथा व्यक्तिगत तथा नयाँ लिने नेपालीको संख्या 2,30,439 रहेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्या 1,62,628 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 2,06,390 र 1,33,940 रहेको थियो। अब लागौँ अर्को खबरतर्फ। बागमतीमा महिलाको शवलाई फाल्ने 4 जना युवाहरू पक्राउ परेका छन्, तर को हुन् उनी भन्ने अझै खुलेको छैन। अब लागौँ अर्को खबरतर्फ। शुक्रबारदेखि प्रदर्शनमा आएको होस्टेल 3 ले राम्रो व्यापार गरिरहेको छ। शनिबार धेरै सो हाउसफुल रहेका छन्। वितरक गोविन्द शाहीले बिदा बाहेकको दिनमा पनि राम्रो व्यापार भइरहेको बताएका छन्। निर्देशक शशान कडेलको दर्शकहरूको सकारात्मक प्रतिक्रिया पाएको र लगानी सुरक्षित भएको पुष्टि गरेका छन्। दर्शकबिन, हामी अर्को अपडेटमा यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछौँ। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गर्नुहोला।